यो चाहिँ तपाईँको पौने के अरे 3 बजेतिर हो सर।
घरभित्र सबै बाढी पसेपछि अहिले घरका सामानहरू यसरी बाहिर निकाल्नु भएको छ होइन। यतापट्टि हामी देख्न सक्छौँ यो खोलाको किनारमै रहेका घरहरूमा चाहिँ सबै लेदो ल्याएर थुपारिदिएको छ। अहिले पनि पानी परिराखेको छ। आज राति आएको यो बाढीले यस्तो बनाएको हो। यहाँनिर चाहिँ यतापट्टिको यो खोला हो। खोलालाई पनि निकै राम्रो व्यवस्थापन गरिएको छ, तर यहाँनिर हामी देख्न सक्छौँ यो घरहरूमा सबै आएर बाढी पसेको छ र घरभित्र पनि सबै लेदो, हेर्नु त सबै घरहरू लेदोले भरिएको छ। यतापट्टिका यी घरहरूलाई विशेष क्षति पुर्याएको छ होइन, जम्मै पाँगो ल्याएर थुपारिदिएको छ। माथिदेखि नै यस्तो अवस्था रहेको छ भने यतापट्टिका ढलान घरहरूमा पनि हामी देख्न सक्छौँ होइन, सबै यो पाँगो माटो ल्याएर थुपारिदिएको छ र माथिबाट यतापट्टि फुटेर आएको बाँध हो।
हामी त मस्त निन्द्रामा थियौँ सर। म के अरे 2 बजे ड्युटीबाट आएको थियौँ।
हजुर
2 बजे निन्द्राबाट आउँदाखेरि यता हेर्दाखेरि ठिकै थियो। पछि चाहिँ सुत्दाखेरि कोठामा घरमा जम्मै पानी पसिसकेको रहेछ।
हजुर।
अनि मान्छेले सबै बोलाउनु भएको रहेछ। बल्ल बल्ल अनि थाहा भएर अनि हामी त 3-4 जना भएर ढोका बल गरेर उघारेर चाहिँ अनि निस्क्यौँ सर।
अनि सामानहरू निकाल्न भ्याउनु भयो?
बाँच्न सक्नु पाएन सर, सबै हजुर सबै लाथालिङ्गै भयो सर, केही छैन हजुर।
केही पनि सबै लथा अहिले निकाल्दै हुनुहुन्छ?
हजुर यो काम नलाग्ने हजुर सबै हजुर पानी परिरहेको छ सर निरन्तर।
अहिले पनि पानी परिराखेको छ। अनि तपाईँको कति जति क्षति भएको छ? यो 2-3 लाखकै क्षति भयो
मेरो चाहिँ 2-3 लाखको क्षति भयो सर। हजुर सबै केही छैन, ओढ्ने ओछ्याउने बिस्तारा सब हजुर।
सबै।
केही
अनि अहिले रातको कस्तो व्यवस्था गरेको छ?
खै रात त केही भनेको छैन सर।
अनि यतापट्टि कति जति घरहरू यसरी डुबानमा परेको छ?
यता चाहिँ तपाईँको 1 घर 2 घर 3 मैले 4, शिवकेशी दाई 5, तल 6, गुरुङ दाई 7, 8 9 घर जति भएछ सर यहाँ।
9 घर जति डुबानमा।
हजुर
अनि तलपट्टि पनि भएछ यो पुलभन्दा तलपट्टि?
पुलभन्दा तल्लोपट्टि घटे खोलातिर नि 2 घर चाहिँ लग्यो भन्ने कुरो सुनेको थिएँ सर।
अनि तपाईँहरूले यतापट्टि त राम्रै लगाउनु भएको छ यो वालहरू पनि होइन?
हजुर हजुर
अनि यो कसरी पस्यो त बाढी?
यो चाहिँ तपाईँको यसपालि त्यहाँ वाल लगाउँदा लगाउँदै त्यो पुरानो पोरपरा ठाउँमा चाहिँ अब हुन्छ भनेरै के भनेर अब बलियो छ भनेर नलगाउनु भयो होला उहाँहरूले।
हजुर।
अनि त्यही भएर त्यहीँबाट खोतलेर आएछ उता काहुँ खोला बाँध थुनेर। अनि यहाँनिर नि यो डोजर पछिको लागि डोजर चाहिँ उकाल्ने भनेर यत्तिकै ठुल्ठुलो ढुङ्गा हालेर इन्जिनियर साहबले त्यसो भन्नु ढुक्क हुनु भन्नुभयो। त्यसपछि त्यहाँबाट फुटेर आएपछि सिधै यहाँ पस्यो। आएर यसो सरसफाइ गरिदिनु भएदेखि नै धेरै ठुलो राहत मिल्थ्यो। अनि अरू त अब खाद्यान्नहरू यसो ओढ्ने ओछ्यान ल्याइदिनु भए धेरै राहत हुन्थ्यो भन्ने।
अनि हजुरको नाम?
मेरो राजकुमार लामा।
हिजो राति बेलुका चाहिँ 5 बजेदेखि परेको पानीको कारणले गर्दा यता माथि लेकबाटै चाहिँ आएको पानीले गर्दा यो पुरानो बाँध फुटेर जुन जान पर्ने यता दुई कुला मुहानतिर थियो त्यता नगइकन यता बस्तीतिर पसेको हुनाले यो बस्तीले चाहिँ धेरै नोक्सान बनाइकन यहाँबाट तल ढल्के पुलसम्म अत्यन्तै धेरै चाहिँ नोक्सान बनाएको छ।
हजुर।
यस्तै राति पनि आयो भने झन् जनजनको ठुलो क्षति हुने सम्भावना देखिएको छ। धेरै नै घरहरू डुबान पऱ्यो। यहाँका चाहिँ सामानहरू हजुर
योपट्टि साइडमा होइन, कति जति घरहरू डुबानमा पर्यो?
यहाँ 4वटा 5वटा 6वटा लगभग 8-9वटा घरहरू डुबानमा पऱ्यो। यहाँ जनको चाहिँ क्षति भएको छैन, मान्छेहरूलाई त्यस्तो चाहिँ बगाउने बढार्ने यताउति चाहिँ केही भएको छैन। तर चाहिँ मानवीय क्षति नभए पनि भौतिक क्षति रूपमा चाहिँ धेरै नै नोक्सान भएको चाहिँ छ।
हजुरको नाम?
मेरो नाम बुद्धि प्रसाद बराल।
त्यो बाढी आएको अवस्थामा पहिलो कुरो माथिको गेगर छ, त्यो गेगर आएर यसमा ड्याम्पिङ भयो, अनि यो पुरानो बाँधबाट फुटेर यसमा आयो र यो जुन सानो छ नि यो जुन कजवे, यसबाट पानी नहटाएर यसको फ्लो चाहिँ पुरियो।
हजुर हजुर हजुर
यत्रो पानी चाहिँ यो सानो एउटा चाहिँ नालाबाट यत्रो पानी त अटाउँदैन, नहटाएपछि यो बस्तीलाई चाहिँ यसको फ्लो गरेर यो बस्ती पुरियो। त्यो जुन जहाँ फुटेको कारण चाहिँ त्यो पहिले भइरहेको खोलामा चाहिँ जुन उता माथिबाट आएर गेगरले थुपारियो र अनि खोला चाहिँ यता फटाले। त्यो गेगरको त्यो जुन पल्लो खोला छ त्यो खोला घरै सानो भयो। आउने चाहिँ त्यो वैकल्पिक विपदमा भएर आउने चाहिँ पानी त्यो खोलामा नअटाएपछि गेगर उता गयो र अनि जहाँ कमसल ठाउँ छ त्यहाँबाट फुटेर यसले चाहिँ यहाँबाट गयो, यहाँ गएपछि तल घट्टे खोलामा पनि 3-4वटा घर चाहिँ क्षति पुर्याएको छ। यसैले घरहरू चाहिँ बगाएको छैन, जस अब भत्कायो।
घरहरू नि बगाएको छ।
मेरो नाम होमनाथ अधिकारी, मादी गाउँ वार्ड नम्बर 5 को वडाध्यक्ष, बसोबास सुनपँदरी।
हजुर। यो पोखराको काहुँ खोला बजार हो। बजारनेर रहेको यो चोकनेर यहाँ पुल रहेको छ। यो पुलनेर चाहिँ माथिबाट दाउरा घाँस ठुला ठुला मुढाहरू ल्याएर सबै ठेल दिएको रहेछ। ती मुढाहरू अहिले निकाल्ने काम भइराखेको छ होइन। यी मुढाहरूलाई चाहिँ निकालेर पनि व्यवस्थापन गर्ने काम अहिले भएको हामी यहाँनिर देख्न सक्छौँ भने यहाँ चाहिँ हिलो छ होइन। त्यो पाँगो माटोहरू ल्याएर यहाँ पनि जम्मा गरेको छ, तर यता त्यस्तो छैन होइन। यो बजार क्षेत्रमा चाहिँ सामान्य स्थिति रहेको छ, यता केही पनि भएको छैन। अब हामी यो पुलबाट माथितिर लागेपछि, यतापट्टि माथि लागेपछि माथिबाट बाँध फुटिसकेपछि त्यो पानी यताबाट आउनुपर्ने हो, तर त्यो पानी उता बस्तीतिरबाट गयो होइन। त्यतापट्टि साँगुरो रहेछ होइन, तर कङ्क्रिट गरेको वालहरू भए पनि त्यतापट्टिबाट गएर बाढीले चाहिँ उता क्षति पुर्याएको छ भने यतापट्टि पनि हामी देख्न सक्छौँ ती दाउराहरू चाहिँ अहिले उठाउने काम भइराखेको छ भने माथि खोलामा पनि त्यो गेगरहरू निकाल्ने काम भइराखेको छ। यो काहुँ खोलाको बाँध चाहिँ यहाँनिरबाट फुटेर यतातिरका सबै घरहरूलाई चाहिँ डुबानमा पारेको रहेछ होइन। यहाँनिरबाट फुटेको छ यो काहुँ खोलाको बाँध यहाँनिर रहेछ। यो खोला चाहिँ यताबाट जानुपर्ने हो, तर यहाँनिरबाट फुटिसकेपछि खोला चाहिँ यताबाट तल जानुपर्नेमा नगइकन खोला चाहिँ यहाँबाट तलतिर गयो र अहिले चाहिँ धमाधम काम भइराखेको रहेछ। यहाँनिर चाहिँ यो खोलालाई व्यवस्थापन गर्ने काम उता माथि पनि भएको हामी देख्न सक्छौँ।